साथीहरू गुड मर्निङ, नमस्ते। आज म हजुरहरूलाई लप्सीको अचार कसरी बनाउने, लप्सीको मिठो अचार कसरी बनाउने त्यसको तर्फ चाहिँ लाँदै गरेको छु। यो लप्सी छ, मैले कालीमाटीबाट ल्याएको। सबभन्दा पहिला यसलाई पानीमा पखाल्ने काम गर्नुपर्छ। यसरी मजाले यसलाई पखाल्नुपर्छ, किनभने बजारबाट किनेर ल्याउँदाखेरि माटोहरू मिसिएको हुन्छ, विभिन्न किसिमको धुलोहरू मिसिएको हुन्छ। त्यसलाई मजाले पखाल्ने, किनभने आफ्नो खानाको लागि बनाउने हो नि त अचार। आफ्नो खानाको लागि बनाउने अचारमा के को विचार?
यहाँ देखाउनु।
हेर्नुहोस्, एकचोटि पखालेर हुँदैन, किनभने कति फोहोर आइरहेछ। ल हेर्नुहोस्, तपाईँ हामी जुन अचार बजारमा किन्न जान्छौँ त्यसमा के यसरी पखाल्छन्? तर पखालिदिनु पर्ने हुन्छ, किनभने ज्यान सम्बन्धी कुरा हो। हेर्नुहोस् कति फोहोर रहेछ, यति फोहोर रहेछ, त्यस कारण एकचोटि पखालेर हुँदैन। अब यसलाई उसिन्नको लागि उसिन्नुपर्छ, मजाले उसिनेर अनि मात्रै बनाउने हो। दुईचोटि पखाल्ने काम गर्नुपर्छ। हेर्नुहोस् यहाँ हाम्रो लाइफ पार्टनरले गरेको मेहनत, मजाले यसरी पखाल्ने, दुईचोटि पखाल्ने अनि मात्रै सफा हुन्छ। अब यहाँ यसलाई मजाले उसिन्नुपर्छ आगोमा। हेर्नुहोस् यहाँ आगो बलिरहेछ, आगोमा उसिन्ने, कसरी झाप्ने, अब झापेर राख्ने यसरी। अब यो लप्सी पाकिसकेको छ। ल हेर्नुहोस्, अब पुरै यसरी फुट्ने गरी, बोक्रा जुन छ माथिको त्यो फुट्ने गरी मजाले उसिन्नुपर्छ। अब यो फुटिसक्यो, यसको अर्थ यो उसिनिने काम सक्यो। यसको रस जुन छ त्यो पनि गजबको खतरा हुन्छ यसको रस। तपाईँहरू हेर्दै जानु बनाउने तरिका। कालीमाटीबाट किनेर ल्याउनु लप्सी, बनाउनु अचार, गर्नु विचार, अनि पाहुना जाँदाखेरि यो खुवाएर गर्नु सत्कार। ल बोक्रालाई अलग र यो लप्सीलाई अलग बनाइहाल्नु पर्छ। अनि यो रसगुल्ला बन्छ। यसमा सक्खर छ नि, यो सक्खरलाई टुक्रा गरेर राखिएको छ। सक्खर लप्सीलाई अलग पारेको, यो बोक्राको छुट्टै अचार, यो लप्सीको छुट्टै अचार। वाह! अब यहाँ बनाउने काम सुरु भइरहेछ। कराहीमा तेल राख्ने काम भयो लाइफ पार्टनरबाट। टक्क लाएर तेल राख्ने काम भइरहेछ। सकेसम्म तोरीको तेल, शुद्ध तोरीको तेलमा बनायो भने राम्रो हुन्छ। बोक्रा छोराइसकेपछि खतरा देख्दो रहेछ लप्सी। पचफोर्ना हाल्ने काम भइरहेछ।
त्यहाँ मात्र देखाउनु।
दालचिनी
ल।
छ, टुक्रा टुक्रा भएको दालचिनी तिनै थोक त्यसमा राखियो। अब यो लप्सी तातेको तेलमा के के कुरा राखे तपाईहरूले हेरिसक्नुभयो। अब यहाँ चाहिँ लप्सी हाल्ने काम भएको छ। चलाउनु पर्छ, मजाले चलाउनु पर्छ। रातो रातो भइसकेपछि ठ्याक्क तपाईँको गुलाब जामुन भन्छ, सेतो सेतो होइन, रातो रातो रसभरि रातो रातो गुलाब जामुन, लालमोहन जुन हुन्छ ठ्याक्कै मिठाई, त्यस्तै गरी रातो हुने गरी यसलाई चाहिँ भुट्नुपर्छ। अनि त्यस पछाडि अनि यो सक्खर के के हाल्नुपर्छ अब तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। रातो हुने गरी यसलाई चाहिँ भुट्नुपर्छ रसभरि लालमोहनलाई यसरी चलाउनु पर्छ।
ट्याक्क चलाउँदा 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 रातो रसभरी जस्तो लालमोहन जस्तो भइसक्यो। अहिले चाहिँ रसभरी छ, लालमोहन जस्तो भइसकेपछि अनि चाहिँ त्यस पछाडि चाहिँ अरू कारोबारहरू सुरु हुन्छ। पानी सुकिसक्यो, अब यसमा बेसार चलाउँदा चलाउँदै तेल राखेका थिए त्यसमा, त्यो पानी सुकिसकेपछि अब बेसार हाल्ने काम भयो। तपाईहरू पनि घरमा यस्तै गरेर कालीमाटीबाट लप्सी किनेर अथवा गाउँघरमा अब लप्सीको बोटमा किन्नै पर्दैन लप्सी, यसरी नुन चाहिँ आवश्यकता अनुसार राखिदिनुपर्छ। गाउँघरमा त पाउँछ नि, हो सबैको आफ्नो आफ्नो बारीमा हो, सबै बोट हुनेहरूले चाहिँ बेचेर पठाउँछ, आफू चाहिँ त्यही लप्सीको अचार किनेर खान्छ महँगोमा। यो चाहिँ जिर धनियाँ पत्रक, जिर र धनियाँको मिक्सचर। कस्तो बानी हाम्रो खराब छ भने लप्सीको बोट हुनेहरूले लप्सी सबै टिपेर कालीमाटीमा आएर बेच्छन्। कालीमाटीमा किनेर मान्छेले अचार बनाइसकेपछि त्यही अचार महँगोमा किन्छन्। त्यसकारणले सर्वसाधारण सबैलाई सुलभ हो भन्ने उद्देश्यले यो बनाउने तरिका देखाइसकेपछि आफैले घरमा अचार बनाएर, यो त धेरै यसमा युनिटी पावर हुन्छ नि यो लप्सीको अचारमा। यो खाँदाखेरि त हाम्रो शरीरलाई त नोक्सानी गर्दैन, फाइदा गर्छ। अनि यो खुर्सानीको धुलो पिसेको खुर्सानीको लेदो भनिन्छ यसलाई। त्यो खुर्सानी थियो, त्यो खुर्सानीलाई मजाले मिक्सरमा पिसेर यसरी राखेको छ। राखेर मजाले यसरी चलाइदिनु पर्छ। अनि चलाइसकेपछि अनि त्यस पछाडि सक्खर राख्ने काम त बाँकी नै छ, सक्खर राख्ने काम। ल हेर्नुहोस् त, यो हेर्दाखेरि नै खाउँ खाउँ जस्तो लागिसक्यो मलाई। अब तपाईँहरूलाई के हुने हो त्यही ठेगान छैन। मलाई त एकछिनपछि म यसो खाइहाल्छु लाप लाप गरेर। ल हेर्नुहोस्, अब तयार हुने नजिकमा पुगिसक्यो यो लप्सीको लालमोहन, लप्सीको लालमोहन। अब मरिचको धुलो हेर्नुहोस्, अब यो मरिचको धुलो थोरै राख है, धेरै फेरि पिरो हुन्छ। मरिचको धुलो राखिसकेपछि फेरि चलाइदिने हो। सक्खर ल हेर्नुहोस्, मजाले सक्खर हालिदिने हो। त्यस पछाडि चलाउने काम गर्नुपर्छ। सक्खरले राखेर चलाइदिनुपर्छ, एकछिन छोपिदिनुपर्छ, आफै पग्लेर सबैको ठाउँ ठाउँमा पुग्छ। अब हेर्नुहोस्, माल तयार छ। अब लप्सीको अचार लगभग लगभग तयारीको अवस्थामा पुगिसकेको छ।
यति यति हुन जान्छ।
ल तयार भइसक्यो लप्सीको अचार। बापरे बा, तपाईहरू पनि किनेर बनाएर राख्नुहोस् यसरी, अनि दाल भातसँग मजाले यो दुई दुईवटा खानुस्, जिन्दगीमा रमाउनुस्, हैन? ल ल खतरा भइसक्यो लप्सीको अचार। ल लप्सीको अचार टेस्ट गर्नु पर्यो नि, तयार त भइसक्यो, भाँडोमा त राख्ने हो, पहिला टेस्ट गर्नु पर्यो नि। बापरे, खतरा, बापरे बाप। बाई बाई, दामी छ, दामी छ।